Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माननीय श्री गजेन्द्र बहादुर महत, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मैले के राखेँ भने अब हिजो आजको जात्रा यो चितवन र चितवन लगायतका वरिपरिको जुन ठाउँहरूमा जात्रा चलिरहेको छ। अब हाम्रो गाउँघरतिर के भन्छन् भने केही काम बिग्रियो भने धामी झाँक्री कहाँ जान्छन्। अनि धामीले के भन्छ भने यो कि त माउबाट बिग्रियो होला कि त माटीबाट बिग्रियो होला है भन्छन् है, कि त माउबाट बिग्रियो कि माटीबाट बिग्रियो होला भन्छन्। त्यस्तै अब यो जात्रा जो चलिरहेको छ यो माउबाट बिग्रिया हो कि माटीबाट बिग्रिया हो त्यो त अब भविष्यले नै अब जनाउला। हामी अब धेरै दिन त नपर्खौँ, सायद चाँडै यो पुष्टि नै होला। तर अर्को कुरा म यसै जोडेको कुरा के भने यो खालि अब हामीले यसलाई जात्रा मात्रै भनेर पनि पुग्दैन। फेरि यो जात्राको बारेमा हाम्रो सरकार असाध्यै गम्भीर हुनुपर्छ र यसमा पनि हाम्रो श्रम मन्त्रालय र हाम्रो गृह मन्त्रालय अलिक बढी गम्भीर हुनुपर्छ र जिम्मेवारी हुनुपर्छ। किनभने श्रम मन्त्रालय अहिले रोजगारमा जान पनि नदिने, रोजगार भएकालाई पनि फिर्ता बोलाएर बेरोजगार बनाइदिने है, अनि रोजगार दिन पनि नसक्ने जो हुल र जत्था जम्मा भइराखेको छ यसले पनि जात्रा सुरु भएको छ। र अर्को कुरा गृह मन्त्रालयले अब मुद्दै हेर्दैन, जनताको मुद्दा हेरेकै छैन। जनताको मुद्दा नहेरेर मान्छे अहिले पनि हाम्रो गाउँघरका मान्छेहरू कुखुरा च्यापेर ध्वजा फुलचाउल लिएर मन्दिर मन्दिर कहाँ जान्छन् र सहरका मान्छेहरू टिभी च्यानलमा पुग्छन् आफ्नो मुद्दा बोकेर, जसका कारण अहिले यो जात्रा भएको कुरा है थाहा पाउनुपर्छ, गृह मन्त्रालयले थाहा पाउनुपर्छ, यही जात्रा श्रम मन्त्रालयले पनि थाहा पाइराख्नुपर्छ। यो जात्रा त्यत्तिकै सुरु भएको होइन, त्यो जिम्मेवारी हुनुपर्छ। र जो हेर्नुपर्ने मुद्दा नहेर्ने, अहिले के छ भने मनमा मिलेर केटाकेटीको चाहनामा बसिया केटाकेटीहरू को होटेलमा बसिया छन् भन्ने खोज्दै हिँड्ने हाम्रो प्रहरी प्रशासन छ है। अब हेर्ने मुद्दा हेर्दैन, नहेर्ने मुद्दा हेर्छ है। त्यसो भएको हुनाले यो जात्रा अलि बढी चलिरहेको छ। यसको बारेमा हाम्रो गृह मन्त्रालय, हाम्रो श्रम मन्त्रालय चनाखो होस्, होइन भने यो जात्रा कहाँसम्म पुग्ने हो मैले पनि भन्न सक्दैन। हस्, धन्यवाद।
तर्फबाट माननीय राधेश्याम अधिकारीले आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
माननीय मन्त्रीज्यूले पत्रकार महासङ्घसँगको भएको प्रतिबद्धता लगायत सबैसँग मिलेर चाहिँ यसलाई चाहिँ समृद्ध बनाउँछु भनेको हुनाले गर्दाखेरि म आफ्नो विरोधको प्रस्ताव फिर्ता लिन्छु।
माननीय सदस्यहरू, नेपाल मिडिया काउन्सिल विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना माननीय राधेश्याम अधिकारीले फिर्ता लिनुभएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 100 को उपनियम 2 बमोजिम नेपाल मिडिया काउन्सिल विधेयक 2075 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई नेपाल मिडिया काउन्सिल विधेयक 2075 सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल मिडिया काउन्सिल विधेयक 2075लाई सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्याल।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन समय उपलब्ध गराउँदछु।
सम्माननीय अध्यक्षज्यू, यो मिडिया काउन्सिल सम्बन्धी विधेयकबारे महत्त्वपूर्ण प्रश्न, केही आशंका, केही अन्यल, केही प्रश्न, केही असहमति र केही यसमा सहमति समेत जनाएर माननीयज्यूले विचार व्यक्त गर्नुभएको छ र म यसको छोटो यसको फिचर मात्रै राख्न चाहन्छु। खास गरिकन यसको मुख्य विशेषता चाहिँ यो सबै खाले मिडियाको अनुगमन गर्ने अधिकार यो मिडिया काउन्सिललाई हुनेछ। पुरानो 2048 कोले चाहिँ साधारणतया अहिले मिडियाको बहुआयामिक विकास लाई र त्यसको माध्यमलाई समेट्न अलिकति परिभाषाले वा नियमहरूले अप्ठ्यारो हुने हुनाले यसलाई अगाडि सारिएको छ। अर्को काउन्सिलको सङ्गठनात्मक संरचना चाहिँ कस्तो रहने त भन्ने कुरामा यो स्वशासित पनि हुन्छ र सङ्गठित पनि हुन्छ। आचार संहिता आम रूपमा उसैले बनाउने हो, त्यो चाहिँ अरू सरोकारवालासित समन्वय राखेर नै बनाउने व्यवस्थाहरू पनि यसमा छन्। त्यसपछि कारबाही प्रक्रियाको सन्दर्भमा हिजोका केही कुराहरू पनि छन्। जहाँसम्म जरिवानाको कुरा छ त्यस्ता विषयहरूमा हामी सोच्न सक्छौँ कि त्यो चाहिँ यसले गर्ने वा दण्ड जरिवानाको विषयलाई अदालती निरूपणको विषय बनाउने, त्यस हिसाबले सोच्नुपर्छ। महासङ्घसित पनि यसमा छलफल भएको छ, त्यस हिसाबले सोच्न सकिन्छ। यसलाई बढ्ता राम्रो बनाउने कुरामा हामी सकारात्मक हुन्छौँ र यसले अरू कुराहरू चाहिँ केही अर्डरहरू नमिलेका कुरा छन्, त्यसलाई हामी छलफलको क्रममा मिलाउन पनि सक्छौँ। त्यो सामान्य हिसाबले केही त्यस्तो देखिएको छ र यसमा स्वनियमनको कुरा चाहिँ छ, ती विषयहरू नै छन् र हामीले त्यसलाई अलिकति अगाडि बढाउन खोजेका छौँ। खास गरिकन बढ्दो अहिले जति मिडियाहरू छन्, टेलिभिजन, रेडियो, अनलाइन, अब युट्युब समेत कसरी हेर्ने भन्ने खालको विषय आइसकेको छ। त्यस हिसाबले यसका चुनौतीहरूलाई पनि अब हामीले प्रेस स्वतन्त्रतामाथि आएका चुनौतीहरू पनि छन् कि एउटा आन्तरिक छ, एउटा बाह्य छ। बाह्य चुनौती त सरकारले सामना गर्न सक्छ, हाम्रो संविधानले पनि सामना गर्न सक्छ, तर प्रेस स्वतन्त्रतामाथिको चुनौती चाहिँ आन्तरिक कारणले नै छ, भन्नाले प्रेस आफ्नै कारणले पनि छ। त्यस हिसाबले गर्दाखेरि के सही कुरा हो, के गलत कुरा हो वा समाजप्रतिको प्रेसको दायित्व हुन्छ कि हुँदैन डेमोक्रेसीमा, त्यो कुरा हुन्छ। किनभने ऊ चाहिँ चौथो अङ्गको रूपमा मानिएको छ। जब चौथो अङ्ग हुन्छ भने उसको स्वाभाविक रूपमा संविधानप्रति, देशप्रति र जनताप्रति चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो कुरालाई पनि दिग्भ्रमित बनाउने हिसाबले आएको हुँदा यसलाई लिएर आइएको छ। यसमा हामी काफी छलफल गर्न सक्छौँ। हाम्रा विभिन्न अरू प्रक्रियाहरू पनि छन्, महासङ्घसित पनि कुरा भएको छ, प्रतिपक्षी दलकै नेताज्यूहरूसित पनि कुरा भएको छ र यसलाई समृद्ध बनाउने कुरामा आउने सबै कुरालाई हामी स्वागत नै गर्छौँ। त्यस हिसाबले यसलाई चाहिँ फिर्ता लिनुपर्ने कारण किन देखिँदैन भने यसमा सबै कुरा खराब छैन। यो एउटा प्रस्ताव हो, एउटा कन्सेप्ट हो, केही प्रोभिजनहरू यसमा छन्, केही आधुनिक विषयहरू यसमा छन्। त्यसले केही हाम्रा पछिल्ला प्रवृत्तिहरूलाई सम्बोधन गर्न खोजेको छ। त्यसलाई राम्रो बनाउनका निम्ति जे जति कुरा आउँछन् जुनसुकै निकायबाट हामी स्वागत गर्न तयारै हुन्छौँ। त्यसो हुँदा माननीयज्यूले राख्नुभएको फिर्ता लिनुपर्ने भन्ने खालको प्रस्ताव चाहिँ आवश्यक छैन र बरु त्यो प्रस्ताव नै फिर्ता लिनु पर्ला कि भन्ने प्रस्ताव नै फिर्ता लिइदिन हुन र बाँकी यसलाई समृद्ध बनाएर सघाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म संयुक्त रूपमा।